ल, राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका कार्यवाहक अध्यक्ष आज चाहिँ 7 दिनको कारावासबाट मुक्त भएर भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउनु भएको छ। उहाँसँग सानो संवाद, म केही कुराहरू सोध्न लागिरहेको छु। नमस्कार माधव सर।
नमस्ते हजुर, नमस्ते।
अनि यो तपाईँहरूले चाहिँ गरिब दुखी निमुखाको चाहिँ उत्थान गर्छु भनेर अभियान सञ्चालन गर्नुभएको थियो। त्यही क्रममा चाहिँ तपाईँ चाहिँ यो सरकारले चाहिँ तपाईँलाई पक्रेर चाहिँ हिरासतमा लिएर चाहिँ आज तपाईँ मुक्त भएर चाहिँ भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउनु भएको छ। यो खास विशेष यसमा के रहस्य छ?
2081 साल मङ्सिर 12 गते सिंहदरबार प्रहरी वृत्त अनामनगरमा म नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई भेटेर बाहिर निक्लिने क्रममा सिआइबीको टोलीले मलाई केही सोधपुछ गर्नु छ भनेर त्यहाँबाट नरेन्द्र बोगटी प्रहरी निरीक्षकको टोलीले मलाई पक्राउ गरी नियन्त्रणमा लिएको हो। सोधपुछका लागि भनेर नियन्त्रणमा लिएको, पछि साइबर अनुसन्धान भनेर 12 घन्टा कस्टडीमा राखियो र साइबर अनुसन्धानमा केही नभेटिएपछि तपाईँलाई दरबार मार्ग स्थित प्रहरी वृत्तमा लगेर हामी छोड्छौँ भनेर 13 गते प्रहरी वृत्तमा ल्याइयो र 13 गते प्रहरी वृत्तमा ल्याइसकेपछि अघिल्लो दिन दिएको साइबर अनुसन्धान सम्बन्धी दिएको पक्राउ पुर्जी र थुनुवा पुर्जी थुतेर फेरि अभद्र व्यवहार सम्बन्धी चाहिँ पक्राउ पुर्जी र थुनुवा पुर्जी थमाउने काम गरियो र मलाई चाहिँ 7 दिनसम्म, यिनीहरूले 24 दिनसम्म हिरासतमा राखेर सरकारले षड्यन्त्रपूर्ण जालझेल तरिकाले फसाउन खोजेको थियो। त्यसलाई मैले सरकारको षड्यन्त्रलाई घुँडा टेकाउँदै मैले 7 दिनसम्म, अहिले 12 गतेदेखि तपाईँसित बोलुन्जेलसम्म, आज 18 गते होइन, 18 गतेसम्म मैले मुखमा एक थोपा पानी पनि हालेको छैन। आमरण अनसन बसेर सरकारको अन्याय अत्याचार ज्याजती विरुद्ध चाहिँ यो देशमा न्याय बचाउनुपर्छ, अन्याय अत्याचार विरुद्ध लड्नुपर्छ भनेर मैले हिरासतभित्र आमरण अनसन गरेँ र मैले सत्याग्रह गर्ने चाहिँ बाचा गरिसकेपछि आज 7 दिनपछि सरकारले घुँडा टेकेर अन्ततः काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मलाई चाहिँ सफाई दिन सफल भएको छ, न्याय दिन सफल भएको छ। यो देशमा न्याय मरेको छ, केही झिनो आशामा बचेको न्याय मात्रै छ, अरू सबै कुरो राजनीति मरिसकेको छ, आशा र विश्वासहरू मरिसकेको छन्, सरकार अभिभावक विहीन बनेको छ, दलाल तस्कर बिचौलिया र मारवाडीहरूको सरकार छ, गरिब सर्वहारा र भुइँ मान्छेको सरकार छैन। यतिखेर वार्ड कार्यालयदेखि तपाईँको मन्त्रालयसम्म कुनै काम गर्न जाँदा नागरिकले सोचपोछ बिना, चाकरी चाप्लुसी बिना, टेबल मुनिबाट हात नघुसाएसम्म काम हुँदैन। त्यस्तो पीडा दर्द र अभावमा नेपाली जनता बाँचेका छन्। तिनै नेपाली जनताको मुक्तिको लागि मैले 7 दिनसम्म आमरण अनसन बसेर आज बाहिर निक्लिएर भगवान पशुपतिनाथको दर्शन गर्न आइपुगेको छु।
अनि भगवान पशुपतिनाथसँग चाहिँ के माग्नुभयो त?
मैले भगवान पशुपतिनाथसित व्यक्तिगत रूपले केही पनि मागिनँ। मैले यो देशमा भएको अन्याय अत्याचार विकृति विसङ्गतिको अन्त्य होस्, गरिब सर्वहारा र भुइँ मान्छे आवाजविहीनहरूको आवाज बनेर कोही न कोही यो देशको कार्यकारी बनेर उदाउन सकोस्। भगवान, यो देशमा धर्म सकिएको छ, न्याय सकिएको छ, धर्मको रक्षा गरी पापीहरूको अन्त्य गरी धर्मको रक्षा हुन सकोस्। भगवानले गीतामा जसरी भन्नुभएको छ, धर्म स्थापनाशाय सम्भवानि युगे युगे, जब जब कलिकालमा धर्मको अन्त्य हुन्छ, पापीहरूको उदय हुन्छ, त्यस पछाडि म कुनै न कुनै रूप लिएर पापीहरूको अन्त्य गरी धर्मको रक्षा गर्न आउँछु भन्नुभएको छ। यतिखेर धर्मको रक्षा गर्न भगवानको आवश्यक परेको छ। तपाईँ अदृश्य रूपमा साँच्चै भगवान हुनुहुन्छ भने पशुपतिनाथ, यी पापीहरूको, यी तस्करहरूको अन्त्य गरी गरिब निमुखा सर्वहारा जो न्याय नपाएर अन्यायबाट पीडित भएर आत्मदाह गर्न लागेका छन्, ती सारा नेपाली जनतालाई बचाउनुहोस् र श्रद्धेय नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई न्याय दिनुहोस् भनेर भगवान पशुपतिनाथ कुनै कुरा मागेको छु।
आज दुर्गाजीलाई पनि अदालतमा म्याद थप्ने अभिप्रायले उपस्थित गराएको सुनेको छु, त्यसमा चाहिँ तपाईँको के भनाइरह्यो?
सम्मानित अदालतबाट पक्कै पनि दुर्गा प्रसाईज्यूले न्याय पाउनुहुन्छ। हुन त अहिले अदालत पार्टीको छ, पुलिस पार्टीको छ, सिआइबी पार्टीको छ, सरकार पार्टीको छ, त्यसले गर्दा स्वतन्त्र न्यायालयले न्याय दिन सकिरहेको छैन।
दबाब प्रभावका कारणले गर्दा न्याय सम्पादनमा समेत स्वतन्त्रता छाएको छैन र पनि भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन। मलाई आशा छ श्रद्धेय दुर्गा प्रसाईज्यूले मैले जस्तै न्याय पाउनुहुनेछ र छिट्टै नै हिरासत मुक्त हुनुहुन्छ भन्ने मेरो आशा छ, भरोसा छ। र मलाई यो अहोरात्र खटेर म यो जति आफन्त साथीभाइ इष्टमित्र भनेको सुखका मात्रै रहेछन्, दुःखको बेला भनेको मेरो छोरी सविता अनि श्रीमती सुजना, बहिनी मुना र यता भान्जा सन्तोष हुनुहुन्छ, अर्को गोविन्द भान्जा हुनुहुन्थ्यो र आदरणीय रमेश कटवालज्यू। मैले यति मात्रै आफन्त पाएँ, अरू कोही पनि आफन्त पाइनँ। रङ्गिन दुनियाँमा हाई हलो गर्ने त धेरै साथीहरू पाइँदो रहेछ, तर जेल परेको बेला, विपद परेको बेला, कस्टडीमा पुगेको बेला आफ्नो जिउ ज्यान दिएर लाग्ने भनेको परिवार मात्रै हुँदो रहेछ। परिवारभन्दा बाहिरको रङ्गिन दुनियाँ भनेको त लाउँदा खाँदा हिँड्दा डुल्दा मात्रै रहेछ। आज मैले कस्टडीमा पुगेर साथीभाइ चिनेको छु, कस्टडीमा पुगेर न्याय सम्पादनको प्रणालीलाई चिनेको छु, कस्टडीभित्र पुगेर अन्याय र अत्याचारमा पीडित त्यहाँभित्रका लाटा निमुखा आवाजविहीनहरूका आवाजहरू कसरी थुनिएका रहेछन् त्यो कुरा बुझेको छु। कस्टडीभित्र पुगेपछि सिआइबी नामक एउटा बिना वर्दीधारी गुन्डाहरूले कसरी नागरिकलाई फसाउँदा रहेछन् ती सबै कुराहरू मैले त्यहाँभित्र पुगेर चाहिँ चिन्न, बुझ्न र हेर्न प्रष्ट रूपले पाएको।
अनि तपाईँ त शारीरिक रूपमा पनि अस्वस्थ हुनुहुन्थ्यो अरे, तपाईँको त मृगौलाकोमा पनि समस्या, सुगर प्रेसर पनि समस्या, र अनि तपाईँ यस्तो आफ्नो जटिल स्वास्थ्यको परिस्थितिको बावजुद पनि तपाईँले यो आमरण अनसन गर्नुको कारण चाहिँ के रह्यो?
म एउटा व्यक्तिको शरीर रहनु र नरहनु ठुलो कुरो होइन, तर यो देशमा न्याय रहनु ठुलो कुरो हो, न्याय नमर्नु ठुलो कुरो हो। जतिखेर मलाई प्रहरी वृत्त दरबार मार्गमा पुर्याइयो, त्यहाँको मुद्दा फाँटमा पुगिसकेपछि मैले माथि लेखिएको एउटा कोटेसन देखेँ, सयौँ अपराधीहरू छुटुन् तर एकजना निरअपराधी पनि नपरुन्, कानुनी कटघरामा नपरुन् भन्ने लेखिएको रहेछ। त्यो शब्दले मलाई यति प्रेरणा जागो कि मलाई जसरी फसाइएको थियो, एउटा निरअपराधी व्यक्तिलाई फसाएर निर्दोष व्यक्तिलाई अपराधी बनाएर जसरी सिआइबीले मलाई चाहिँ 7 दिनसम्म कस्टडीमा राखेर यातना दिने काम गर्यो, मैले त्यसलाई प्रहार गरेँ। मैले आमरण अनसन बसेर अहिले पनि म 7 दिन भयो, 12 गतेदेखि आज 18 गतेसम्म मैले एक घुर्की पानी पनि पिएको छैन। तर पनि मसित अहिले भगवान्ले यदि शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ, म शारीरिक रूपले कमजोर भए पनि आस्था विचारको रूपले म यति बलवान छु, यो देशको एक दिन व्यवस्था परिवर्तन गर्नेछौँ, हामी धर्मको रक्षा गर्नेछौँ, पापीको सर्वनाश गरेर दीन दुखीहरूको उद्धार गर्नमा अब जत्त चित्त भएर लाग्नलाई मलाई त्यति बल, प्रेरणा र शक्ति मिलेको छ। र यो भगवान म पशुपतिनाथसित गर्छु, यी पापीहरूको अन्त्य गरेर, तस्करहरूको अन्त्य गरेर नागरिकको सरकार गठन गर्न सकौँ, नागरिकको जीवन रक्षा बचाउन सकौँ, हिन्दू धर्मको स्थापना गर्न सकौँ। भगवान पशुपतिनाथसित म कोटी कोटी प्रार्थना गर्दै यही माग्दछु।
धन्यवाद। तपाईँको जुन इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षा र तपाईँले र तपाईँको श्रद्धेय अध्यक्षले अहिले नेपाली दिनदुखीको लागि जुन गर्नुभएको योगदान अविस्मरणीय छ र तपाईँको इच्छा आकाङ्क्षा यो पशुपतिनाथको प्राङ्गणमा मैले तपाईँलाई प्रश्नहरू सोध्दै गर्दा पुरा गरौँ हुन्, म पनि यही कामना गर्छु।
धन्यवाद। अब मैले पशुपतिनाथको दर्शन गरिसकेको छु। अब उहाँलाई चाहिँ क्यान्सर अस्पताल भरतपुरमा होइन भक्तपुरमा राखिएको छ। अब भक्तपुरमा पुगेर श्रद्धेय दुर्गा प्रसाईज्यूको हातबाट पानी पिएर म अनसन तोड्नेछु। यिनै कुरा भन्दै जति सामाजिक सञ्जालबाट म गिरफ्तारी भएपछि मेरा परिवारको, मेरा शुभचिन्तक, मेरा आफन्तजनले चाहिँ चिन्ता प्रकट गर्नुभएको छ, दुःख प्रकट गर्नुभएको छ, सामाजिक सञ्जाल मार्फत चाहिँ पोस्टहरू हाल्नु भएको छ, मेरो शीघ्र रिहाईको कामना गर्नुभएको छ। म तपाईँ सबैप्रति हृदयदेखि उच्च सम्मानका साथ मैले ठुलो एउटा लडाइँ जितेर आएको छ। अब यो देशको व्यवस्था परिवर्तन गर्ने लडाइँमा अब तपाईँहरूको साथ, सहयोग, आशीर्वाद र मायाको मलाई खाँचो छ। त्यो आशीर्वाद प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय पशुपतिनाथ।
धन्यवाद, धन्यवाद। जय पशुपतिनाथ।